नमस्कार। आज हामी यस निर्जला आधारभूत विद्यालय भानु 8 देवलटार तनहुँमा एउटा विशेष विभिन्न समयका बावजुद र परिस्थिति प्रतिकूल हुँदाहुँदै पनि यो एउटा महत्त्वपूर्ण कार्यक्रमलाई हामी अनौपचारिक रूपमा नै सम्पन्न गर्न गइरहेका छौँ र आजको यस अनौपचारिक कार्यक्रममा उपस्थित हुनुभएका यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष एवं वडा नम्बर 8 का वडा अध्यक्षज्यू, त्यस्तै गरी यस कार्यक्रमका विशेष अतिथि युनेस्को सचिवालय काठमाडौँका कार्यक्रम अधिकृत पदमराज जोशीज्यू, वार्ड नम्बर 8 का वडा सदस्य के खत्री राजु छेत्रीज्यू, त्यस्तै गरी वडा सचिवज्यू, यसै विद्यालयका शिक्षक प्रेम मिश्र सर, अनि आजको यस कार्यक्रमका विशेष आकर्षण हाम्रो यस विद्यालयका जुन पुरस्कार विजेता छात्रको आफ्नो ममतामयी आमा शारदा म्याडम, अनि हामीसँग एकजना अभिभावक पनि हुनुहुन्छ।
राजु
साथै हामीलाई क्यामेरामा साथ दिएर यस कार्यक्रमलाई अझै रोचक बनाउने आदरणीय साथी चित्र नेपाली सर, विद्यार्थी भाइ बिनायक नेपाली, त्यस्तै गरेर उनकी बहिनी पनि हामी सामु यहाँ उपस्थित भएकी छन्। र मित्सुबिसी एउटा चाहिँ कार्यक्रम अन्तर्गत खुल्ला विद्यार्थीहरूको एउटा चित्रलेखन डायरी कार्यक्रममा हामीलाई युनेस्को नेपालको तर्फबाट हाल हामी एक हिसाबले भाग्यमानी पनि छौँ। यसै नगरपालिकाका नगर प्रमुख यो युनेस्को नेपालको पुनः दोस्रो कालको अध्यक्ष पनि हुनुभएको छ र उहाँ अन्तर्राष्ट्रिय आयोगको सदस्य पनि रहिआउनु भएको छ र उहाँको पनि यस कार्यक्रमलाई नेपाल भित्राउन यहाँ मेयर हुनुभन्दा अगाडि पनि एकदमै राम्रो उहाँको चाहिँ सहयोग र सद्भाव रहिआएको थियो र यो कार्यक्रममा 15वटा देशका प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै यस विद्यालयमा अध्ययनरत तत्कालीन अवस्थामा कक्षा 6मा अध्ययनरत भाइ बिनायक नेपालीले जुन आफ्नो कला कौशल प्रस्तुत गरेर सर्वोत्कृष्ट हुन सफल भएका छन्, उनलाई विशेष म सहायक प्रधानाध्यापकको हैसियतले र यस विद्यालयको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि युनेस्को नेपालको तर्फबाट यस विद्यालयमा हामीले यस्ता अरू पनि थुप्रै प्रतिभाहरू हामीसँग रहेका छन्, ती प्रतिभाहरूलाई आफ्नो प्रतिभा देखाउने अवसर यहाँले पटक पटक प्रदान गरिदिनुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। र अब यस कार्यक्रमको विषयमा केही आफ्ना भनाइहरू राखिदिँदै पुरस्कार हस्तान्तरणको लागि पनि म आजका यस कार्यक्रमका विशेष अतिथि युनेस्को सचिवालय काठमाडौँका कार्यक्रम अधिकृत पदमराज जोशीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ज्यू, 8 नम्बर वडा होइन त यो 8 नम्बर वडाका वडा अध्यक्षज्यू, यसै गरेर प्रधानाध्यापक, सहायक प्रधानाध्यापकज्यू, अन्य सम्पूर्णलाई मैले एकमुष्ट नमस्कार गरेँ। सबै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ नि आदरणीय व्यक्तित्वहरू र त्यसमा विशेष गरेर यो जुन प्राइज भनौँ न मित्सुबिसी एसियाली बालचित्र डायरी प्रतियोगिता महोत्सव भनेछौँ, त्यसको चाहिँ नि जुन विजेता बालक हुनुहुन्छ हाम्रो बिनायक नेपाली, उसलाई धेरै धेरै बधाईसहित मैले आफ्ना केही कुराहरू राख्न चाहन्छु। र यो हामीले जापानबाट जुन मित्सुबिसी एसियाली बालचित्र डायरी प्रतियोगिता सञ्चालन गर्दै गरेको यो 15औं संस्करण हो। अहिलेसम्म हामीले 14वटा संस्करण सम्पन्न गरिसकेका थियौँ। यो 15औं संस्करणमा नेपालबाट लगभग 954जना विद्यार्थी भाइ बहिनीहरूले नेपालभरिबाट भाग लिनुभएको थियो र त्यसमध्ये 8जना बालबालिकाको चित्र डायरीहरू नेपालबाट छनौट भएर जापानमा गएको अवस्था थियो र ती 8जना मध्ये पनि प्रत्येक देशबाट चाहिँ गएका चित्र डायरीमध्ये एकजनाले ग्रान्ड प्रिक्स अवार्ड पाउने जुन प्रावधान अनुसारले यस तनहुँ जिल्लाको निर्जला माध्यमिक आधारभूत विद्यालय कक्षा 6 र अहिले 7मा पढ्नुहुन्छ भाइ बिनायक नेपालीले यो पुरस्कार जित्नु भएको अवस्था चाहिँ छ। र यो पुरस्कारको राशि चाहिँ 2000 अमेरिकी डलर उहाँहरूले हामीलाई पठाउनु भएको छ। र कोभिडभन्दा अगाडि चाहिँ यस्तो के थियो त भन्दाखेरि बालकसहित भनौँ न जो चाहिँ नि जसले विजेता बालक हो बालबालिका जो हो उसको प्यारेन्टसहित चाहिँ जापानमै एक हप्तादेखि 10 दिनसम्मको चाहिँ भिजिट हुने कार्यक्रम पनि थियो, तर कोभिडको कारणले ती कुराहरू र उनीहरूले त्यसको सट्टामा हामीलाई प्राइज चाहिँ क्यास प्राइज पठाइदिएको अवस्था चाहिँ हो अहिले। र यो क्यास प्राइज पनि मैले युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोग जुन छ त्यसमा लगभग 2 महिना अगाडि नै हाम्रो यो क्यास प्राइज आइसकेको अवस्था थियो र हामी कहाँ सर्टिफिकेटदेखि लिएर अन्य सम्पूर्ण कुराहरू आएपछि एउटा कार्यक्रम गरेर यहाँ गर्ने भन्ने कुरा थियो। त्यो चाहिँ अलिकति पछाडि गएको हुनाले पछाडि गर्छौँ र अहिले क्यास मात्रै पनि यसलाई मैले एकदमै अनौपचारिक रूपमा आज चाहिँ यो चाहिँ कुनै हाम्रो अफिसियल भन्दा पनि मैले आफैले के विचार गरेँ भने यो पैसा हामी कहाँ राख्नुभन्दा पनि हामीले सम्बन्धित पक्षसम्म यो पैसा पुर्याउन सक्यौँ भने एउटा त्यो पनि ठिक बाटो हुन्छ भनेर हामीले अफिसले डिसिजन गरेर यो लिएर आएको अवस्था हो। र मैले भनौँ न यो तनहुँ जिल्लाबाट पनि योभन्दा अगाडि पनि धेरै भाइ बहिनीहरूले यसरी पार्टिसिपेट गरेको अवस्था चाहिँ थियो, तर अब प्राइज चाहिँ यसैपालि पाएको अवस्था हो। त्यसैले गर्दै जाँदा सबै यहाँ उपस्थित हजुरहरूदेखि लिएर यस विद्यालय अनि भाइ बहिनी भाइलाई अनि उसको मामु सबैलाई चाहिँ नि धेरै धेरै बधाई छ हजुरहरूलाई। र अब यस पछाडि पनि हामीले यसलाई चाहिँ एउटा फर्मल कार्यक्रमकै रूपमा चाहिँ अगाडि बढाउनुको लागि हामी अगाडिका दिनमा चाहिँ यसलाई प्लानिङ गरेर एउटा गर्छौँ। अहिले चाहिँ मैले 2 लाख सायद यो चाहिँ कति छ भन्दाखेरि 2,64,200को चाहिँ नि उसले प्राइज पाउने हो 2000 अमेरिकी डलर, जसको चाहिँ नि सटै दर 132.10 छ र त्यो अनुसारले 2,64,200 रुपियाँ चाहिँ उसको यो क्यास प्राइज हुन्छ। यो क्यास प्राइज चाहिँ उसको हातमा चाहिँ नि पुर्याउँ भनेर आएको र हामीले हाम्रो अफिसले यसलाई एसिपे चेक मार्फत पठाएको चाहिँ छ र यो विद्यालयले बाबुको चाहिँ नि खाता खोल्ने सहजीकरण गरिदिनुको लागि पनि मैले अनुरोध गर्छु। त्यस्तै गरेर भानु नगरपालिकाको यहाँ हाम्रो 8 नम्बर वडा अध्यक्षज्यू हुनुहुन्छ, त्यस्तो केही पऱ्यो भने वडा अध्यक्षज्यूले पनि सहजीकरण गरिदिनुहुन्छ खाता खोल्नुको लागि। सायद त्यस्तो प्रब्लम नहोला जस्तो लाग्छ। त्यो मेरो विचारले 1, 2, 4, 2-3 दिनमै उसको खातामा ट्रान्सफर भइहाल्छ त्यो पैसा।
हुन्छ, तुरन्तै गरिहालिन्छ।
त्यो गर्नुको लागि नै यो लिएर आएको अवस्था चाहिँ हो। अरू कुरामा आज चाहिँ धेरै कुराहरू चाहिँ अहिले भन्नुपर्ने अवस्था पनि छैन होइन। मैले खास भन्ने हो भने यतिको लागि मात्र आएको र यो सकेपछि म फेरि आफ्नो मिसनमा गइहाल्नुपर्ने भएको हुनाले यहाँ उपस्थित सबैलाई धेरै धेरै धन्यवाद पनि छ र हजुरहरूले जुन न्यानो आतिथ्यता दिनु त्यसको लागि सबैलाई पुनः धेरै धेरै धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र यो मैले जुन ल्याएको चेक छ त्यो चेक चाहिँ वडा अध्यक्षज्यू मार्फत विद्यालयलाई हस्तान्तरण गरिदिँदा पनि हुन्छ होइन। त्यसरी गऱ्यो भने अनि बाबु पनि यहाँ नजिकै हुन्छ, अनि त्यसरी गरौँला कि एकछिनमा सरले केही वडा अध्यक्षज्यूले केही बोलिसकेपछि अनि गरौँला जस्तो लाग्छ त्यो। र
श्री ईश्वर बहादुर घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्न गइरहेको छु। भनाइसहित कार्यक्रम विसर्जन गरिदिनु।
आज मित्सुबिसी एसियाली बालचित्र डायरी भन्ने जुन एउटा जुन कार्यक्रम युनेस्को नेपालद्वारा सञ्चालित यस कार्यक्रममा हाम्रो आधारभूत विद्यालयका छात्र बिनायक नेपालीद्वारा जुन ग्रान्ड प्रिक्स यसको अवार्ड प्राप्त गर्नुभएको छ, त्यो प्राप्त अवार्डलाई हस्तान्तरण गर्न आइपुग्नुभएका यस युनेस्को सचिवालय काठमाडौँ कार्यक्रम अधिकृत श्री पदमराज जोशीज्यू, त्यस्तै यस विद्यालयका सहप्राध्यापकज्यू, शिक्षक मित्र चित्रराज नेपाली, प्रेमी सर, त्यस्तै शारदा नेपाली, हाम्रो वडा सदस्यज्यू, त्यस्तै वडा सचिवज्यू, सबैलाई नमस्कार गर्न चाहन्छु। र जुन आज यस विद्यालयको चाहिँ एउटा छुट्टीकै समय भए पनि आज काठमाडौँदेखि यहाँसम्म आएर हामीलाई यस कार्यक्रममा सहभागी गराई हाम्रो जुन छात्रले एचिभ गर्नुभएको जुन पुरस्कार वितरण कार्यक्रममा सहभागी भई जुन युनेस्को नेपालबाट हामीले प्राप्त गर्ने हाम्रो बच्चाले जुन विद्यार्थीले प्राप्त गरेको जुन रकम छ त्यो हस्तान्तरणको लागि आएर यो सानो चाहिँ कार्यक्रम मार्फत जुन
फोटो मात्रै फोटो भिडियो र
खालको यो वातावरण पनि सिर्जना गरिदिनु भएकोमा सरलाई धन्यवाद छ। अब आगामी दिनमा पनि यस्तै खालको कार्यक्रमहरूमा उहाँहरूसँग जोडिएर हाम्रो यो एउटा गौरवको विषयलाई आगामी दिनमा पनि निरन्तरता दिने खालको जुन वातावरण बनोस् भन्ने म चाहन्छु। र जुन वातावरण सिर्जना गरिदिने मेरा यसै विद्यालयका विद्यार्थी भाइ बिनायक नेपाललाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। त्यस्तै यो जुन खालको एउटा चाहिँ पुरस्कार दिनको लागि, पुरस्कार ग्रहण गर्नको लागि यहाँका विद्यार्थी, यहाँका चाहिँ टिचर, यहाँका व्यवस्थापन समितिका अघिल्ला व्यवस्थापन समितिका सदस्य, चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो समाज सबैको एउटा भूमिका रहेको मैले महसुस गर्दछु। यो वातावरणले नै यो बाबुलाई त्यो खालको चाहिँ एउटा चाहिँ चित्र कोर्नको लागि एउटा चाहिँ जो एउटा उत्प्रेरणा आएको हुनुपर्छ। जुन वातावरण क्रिएट गरिदिनु भयो उहाँको चाहिँ खास गरी पारिवारिक चाहिँ म जनलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। त्यो खालको एउटा वातावरण चाहिँ सिर्जना गरिदिनु भयो। 15-20वटा चाहिँ देशका विद्यार्थीहरूले भाग लिएको यो चाहिँ कार्यक्रममा मेरो यही वडा नम्बर 8 को एउटा चाहिँ सामान्य चाहिँ सरकारी विद्यालयमा चाहिँ पठन पाठन गर्ने विद्यार्थीले यो खालको एउटा चाहिँ जुन नाम रोशन गर्नु, विद्यालयको नाम र यो ठाउँको यो जुन भानु नगरपालिका नेपालकै राष्ट्रको चाहिँ जुन गौरव चाहिँ को काम गर्नुभएको छ, कति जतिसुकै चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिए पनि म चाहिँ यो अलिकति म चाहिँ ऊ पनि भएँ कि अलिकति भावनात्मक रूपमा म पनि बगेँ है। र यसको लागि यहाँ जोडिनु हुने सबै नेपाल यस चाहिँ हाम्रो भानु नगरपालिकाका मेयर तथा चाहिँ यो चाहिँ नेपाल च्याप्टरका यो युनेस्को च्याप्टरका नेपालका चाहिँ अध्यक्ष आनन्द त्रिपाठीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरू चाहिँ अहिले मेयर भइसकेपछि पनि यो युनेस्को नेपालसँग चाहिँ धेरै जोडिएको कुराहरू गर्नुहुन्छ कि उहाँले युनेस्कोबाट चाहिँ धेरै कुराहरू यहाँ ल्याउन सकिन्छ भाइ भनेर मसँग कुरा गर्नुहुन्छ। त्यसैले उहाँलाई पनि म के भन्छु भने यस्ता खालको कार्यक्रमहरू हाम्रो ठाउँमा ल्याइदिइरहनुहोस्। विद्यार्थीहरूदेखि लिएर हाम्रो समाजमा चाहिँ परेका चाहिँ गति चाहिँ हसिला कुराहरूलाई चाहिँ एउटा सहयोगको वातावरण जुन खालको चाहिँ सिर्जना गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिँदै आज सर आएर जुन खालको यो कार्यक्रम गरिदिनु भयो, बाबुलाई एउटा जुन चेक चाहिँ 2 लाख अमेरिकी 2000 अमेरिकी डलरको जुन चेक चाहिँ यहाँ हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ, सरलाई फेरि धन्यवाद दिँदै अरू धेरै कुरा चाहिँ म अहिले चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद वडा अध्यक्ष एवं विद्यालय समितिको अध्यक्षज्यूलाई। अब
भिडियो भन्दा बिनायकको मामुले पनि यसो हात लाउनुहोस् है।
ल
तपाईँ यसो समाउनु
हो
एउटा नुनको बोका 10जना हात लाउँछ नि, यो त 3 लाख रुपियाँ।
हो नि,
दाम मात्रै होइन, नाम पनि भइहाल्यो।
ठुलो कुरा,
होइन होइन, यसले भोलि पर्सिका दिनमा भनौँ जुन सर्टिफिकेटहरू आउँदैछ होइन, त्यसले उसको फ्युचरमा धेरै चाहिँ सहयोग चाहिँ गर्छ कि धेरै मद्दत गर्छ।
यसलाई सामान्य सोच्नु हुँदैन, यसलाई बृहत।